सडकमा देखिने यो धुलो धुवाँले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ। अझ कारखानाबाट निस्कने प्रदूषणले फोक्सो, दम, टिबी, क्यान्सर, पेटमा अल्सर जस्ता रोगहरू देखा परेको चिकित्सकहरू बताउँछन्।
फोक्सोको मुख्य समस्याहरू भन्दाखेरि रुगा लाग्ने, हैन, रुगाखोकी निरन्तर लागिराख्ने, सास फेर्न गाह्रो हुने, छातीमा घ्यार घ्यार हुने लगायत दम खोकीहरूको वृद्धि हुने हुन्छ। यसमा चाहिँ मुख्य चाहिँ खोकी, एलर्जिक कफहरू, हैन, ब्रोन्कियल आजमा, यिनीहरू रोगहरू फोक्सोमा बढी देखिन्छन्।
यसरी सहरमा धुलो धुवाँ बढ्न थालेपछि वातावरण विभागले समेत प्रदूषण न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। विभागले सडक निर्माण कार्य गर्दा सडकमा पानी छम्कने, सडक वरिपरि पाल लगाएर निर्माण कार्य सुरु गर्न निर्देशन दिएको छ। तर पुराना गाडीबाट निस्कने प्रदूषण नियन्त्रण लगायतका काम कडाइका साथ कार्यान्वयन नहुँदा प्रदूषण न्यूनीकरणको काममा सफलता हासिल हुन नसकेको वातावरण विभागका प्रवक्ता सफला श्रेष्ठको भनाइ छ।
ग्रिन स्टिकर जुन चाहिँ अहिले यो धुवाको चाहिँ बढ्दो समस्या देखिरहेको छ, त्यसलाई चाहिँ कम गर्नको लागि ग्रिन स्टिकरको मापदण्ड कडाइका साथ लागू गर्ने जुन चाहिँ यातायातलाई परेको छ।
विगत 5 वर्ष यता काठमाडौँ उपत्यकाका सडक निर्माण कार्य भइरहेको छ, तर त्यसमध्ये केही सडक बनेपछि अझै कैयौं सडकहरू बन्न सकेका छैनन्। सडकका कारण धुलो धुवाँले दैनिक विभिन्न समस्या भोग्न बाध्य भएको सर्वसाधारणहरू बताउँछन्।
एकदमै धेरै असर पारेको मान्छेलाई अहिले रोग लागेर सबै धेरै बिरामी हुने सबै हैन, जेमा रोगै लाग्ने कि धेरै त मास्क लाएर हिँड्नुपर्ने जति बेला हैन। म पनि पुरै गमलाङ छोपेर हिँड्छु।
धुलो धुवाको कारणले गर्दाखेरि अब सधैँभरि मास्क लगाएर हिँड्नु पर्ने, मास्कले पनि जस्तो अब भनिन्छ नि 30 देखि 40% भन्दा त्यसले बढी त्यो म्याटरहरूलाई त्यो रोक्न सक्दैन होइन। त्यो कारणले गर्दाखेरि अब त्यो चाहिँ डाइरेक्टली हाम्रो फोक्सोमा गएर होइन त्यसले प्रतिकूल असर गर्दछ।
एल्डरली पिपलहरूलाई दमको यताउता होइन, बाहिर जाँदाखेरि कालो प्यान्ट मैलो भएर सेतो भएर फर्कनु पर्ने अहिले हाम्रो दिनदिनैको अवस्था भइरहेको जस्तो लाग्छ मलाई।
यो चाहिँ अब गाडीहरूकै मेन समस्या हो होइन। अनि बाटोमा पनि अब कन्स्ट्रक्सन साइटहरू धेरै भइरहन्छ, त्यहाँबाट धुलोहरू आइरहन्छ। मान्छेको अब शारीरिक र मानसिक दुवै रोगहरू चाहिँ त्यहाँबाट चाहिँ उत्पादन भइरहन्छ। त्यसकारण चाहिँ मानिसहरूलाई धेरै नै असर पारेको छ।
अहिले काठमाडौँ लगायतका देशका धेरैवटा शहरहरुमा प्रदुषणको अवस्था भयावह छ। यसले मानव स्वास्थ्यमा गम्भीर असर पुगेको विज्ञहरूले बताउने गरेका छन्। तर प्रदूषण न्यूनीकरणका लागि प्रभावकारी काम नहुँदा पैदल यात्रीदेखि सर्वसाधारणले विभिन्न समस्या भोग्नु परिरहेको छ। क्यामेरामा विवेक श्रेष्ठका साथ आयुषा पोखरेल, काठमाडौँ।